मेरी राम्रो छौ हो, एभ्री टाइम you are राम्रो छौ, यस्तो राम्रो छौ।
Okay, so he is filming my vlog. Hello from Kathmandu.
Hello from Kathmandu. मिठो छ? मिठो
Second time in our studio. The कमेन्टहरूमा आउँछ कि oh my god, everything is about money, money matters and all भनेर। If money matters then हजुर पनि कमाउनु। Rasu in night dress, wow. ब्याङ्कमा छौँ हामी त काम गर्ने। रसुको स्न्याप फेरि छुट्टै छ। Oh my god, यहाँ ब्याङ्कको काम नि मतलब यताको लक्ष्मी ब्याङ्कको चाहिँ सक्यो, अब चाहिँ रसुको ब्याङ्क जाने हो। अनि अब त्यहाँ गएर पनि टाइम लाग्छ होला एकछिन। सो यस त्यसपछि चाहिँ भेट्ने हो। रसु एक्साइटेड छ आफ्नो भैयालाई भेट्नको लागि। क्रिन्ज हुन्छ कि ल अब यहाँ पछि पनि लियौँ, अब चाहिँ जान्छौँ हामी। Second time in our studio. ल अब चाहिँ उसलाई लिएर खाना खान जानुपर्ने हुन्छ है त।
हुन्छ, हस् हस्।
हस् हस् भन न ल, नेपाली सिक्दैछ अब है।
कति टाइम लाग्यो आयो
कति टाइम लाग्छ अरे क्या? ओके अब चाहिँ जान्छ हामी। अलिकति भयो।
हजुरलाई?
नेपाली खाना, अब नेपालमा आएपछि खाना त खानु पऱ्यो नेपाली। ओके खानुस्, नेपाली खाना मलाई मनपर्छ भन्नुपर्छ, मनपर्छ नेपाली खाना।
खानुहोस्। दाल भात पावर 24 our.
यस, यहाँ रसुको चाहिँ भात होइन नि, फेरि रसुको यहाँ विङ्स छ, यहाँ आलु छ। यो चाहिँ मेरो स्पेसलवाला, उसको चाहिँ चिकनवाला। This is sukuti, have this sukuti. म लास्ट टाइम पनि खाएको थिएँ त। टक्क लाएर यहाँ लेक भ्यूसँग खाना।
तुम चिकन ले लो फिर। हार्ड वाली
कस्तो छ?
ठीक छ,
मिठो छ।
मिठो छ।
उसको यो के भन्छ थाली सेट खाएको चाहिँ फर्स्ट टाइम होइन, लास्ट टाइम आउँदा नि खाएको थियो, त्योभन्दा लास्ट टाइम आउँदा नि खाएको थियो। यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो।
गाइस, मेरो टिकटकको रिल पनि राइट हो नि होइन? खाने बेला नि सुख पाउँदिनँ नि मैले।
सन्चै हुनुहुन्छ। The way
ऐसा ऐसा लाइट रखना बोल रहा हूँ मैं, ये अच्छा होगा।
he speak Nepali words for her is so cute, ऐसा कमेन्ट आयो था। क्युट लगता है।
मलाई दिनु this girl.
Oh my god, किधर किधर सुनते हो तुम? Okay guys, dinner time. हाम्रो फेभरेट रेस्टुरेन्ट जाने हो, फ्रेस एलिमेन्ट्स, यता स्ट्रिट 16 को।
तुम्हारा फेवरेट रेस्टोरेंट कितना है? नेपाल में ये इस बार लेके मुझे 10 फेवरेट रेस्टोरेंट बोला दिया। लोगों का एक होता है, दो होता है, 10 तो नहीं होता है।
ये तो ऐसे ही है, ऐसे ही है, ऐसे ही है।
हाँ, जिसको भी बोलो ये मेरा फेवरेट है, ये मेरा फेवरेट है, तुम भी मेरा।
तुम मेरे फेभरेट हो।
मैं तो एक हूँ तो ठीक है।
चलो चलो गाइस, चले
म ग्लोइङ गर्दैछु, जब तिमी आउँछौ तब म ग्लो गर्छु फेस मेरो।
मैं मेरे वजह से नहीं, वो लाइट की वजह से,
नहीं मैं न्यू न्यू कपडे पहनती हूँ ना, वरना तो मैं स्टुडियो तो घर के कपड़े में गर्ने ऐसे ढल्ना त घर के कपड़े में आती थी।
लाइट की वजह से, लाइट की वजह से हो रहा है।
क्या खरीदोगे? खरीदो, शॉपिंग करो।
खुद की शॉप से
जेंट्स का भी है खुद की सबसे क्रिन्ज। Oh my god. Okay guys, अब फ्रेस एलिमेन्ट जाने यहाँबाट। Let's go. Studio अब बन्द गरेर बाई त बाई, बन्द गरेर जाने है।
बंद कर देना।
चलो
चार्जर ल्यायो रसु?
ये सच में अच्छा है, ये सच में अच्छा है, ट्राई करो।
ट्राई। हाँ हाँ,
सच में अच्छा है, सच में। वो मिक्स करो, ट्राई करो।
रसु hello,
Hi guys, new nails guys.
New nails भेट्ने त।
यो फोहोर लगाएको होइन नि, बेसर लगाएको सोच्दा नि फेरि लाइक अम्ब्रेमा फ्रेन्च हो।
डिनरमा we are having यति धेरै, अघि नै मैले देखाइहालेँ।
डिनर में we are having English.
English, what English? यो चाहिँ तन्दुरी ऱ्याप हो, अनि अर्को यो खाएको चाहिँ मेक्सिकन ऱ्याप खाएको थियौँ। अनि यो चाहिँ कर्न हो होइन, कर्न के थियो है नाम, कर्न सलाद टाइपको स्पाइसीमा, मकटेल्स, पिनाकोलाडा, कोक। अनि यो चाहिँ रसको के हो अरे नाम,
Love and something, love and
love and something के हो यो चाहिँ, love and go something के हो यो चाहिँ,
Love and hate, love and hate,
ऐसे love and hate, love and hate भैया के love and
margherita.
love and hate.
hate.
Ending our dinner with this.
Fresh Elements ending
Ending our dinner with this. Ending our night with ending our dinner with this.
ये क्या है? ये क्या है?
dinner ending यहाँ गरेको भन्न खोजेको क्या।
जो भी है क्या बताएं, लक्ष्मी जो बोले वही राइट है।
हाँ ठीक है,
हाँ ज्यादा मत बोलो,
तुम मत बोलो भैया, तुम बहुत बुरे हो, बहुत बुरे भैया हो तुम।
ज्यादा मत बोलो। मेरा बेबी जो बोलेगा वही राइट है।
ठीक है, मैं
वो अगर बोला डिनर कमिंग विंग हैविंग सब ठीक है, it's okay, no problem.
okay
मेरा बीवी नहीं इसलिए तुम मुझे हेप रहे हो।
अब गाइस, ए मैले त बोलिदिनँ त। अब चाहिँ अब डिनर गरेपछि भ्लग एन्ड गर्छु मैले। जय साहबलाई मिस गरेँ रसुलले चाहिँ।
मैं दूंगी।
सरर हामी चाहिँ घर जाँदैछौँ। ध्रुवलाई चाहिँ उसको होटलमा छोडिदिएँ अनि रसु र म घर जाँदैछ। Breakfast time, breakfast at Cindermint. Shopping चलिरहेछ यहाँ समरको। थियो कि केटीहरू मात्रै सपिङ गर्छ, तर मेरो केसमा उसले सपिङ गर्छ, म चाहिँ यहाँ यसरी वेट गर्छु। अच्छा लग रहा है। यहाँ ट्रायल रुममा ट्राई गर्दैछ। अच्छा लग रहा है, looking nice. Which size is this? No?
2XL
That green one was XL. Okay, done. Two done. T-shirt shopping गरिसक्यौँ हामीले उसको लागि। अब चाहिँ सर्ट्स हेर्दैछ उसले। यसो आज आफ्नो मायालुलाई सपिङ गर्दैछु म चाहिँ। कि यहाँको अस्ति नै लास्ट टाइम पोखरा आउँदाखेरि त्यो लाइक कम्फी पातलो टी सर्ट लगाएको थियो कि, अनि त्यो मन पऱ्यो अनि त्यही भएर मैले चाहिँ okay let's go, I will take you shopping भनेर चाहिँ मैले यहाँ लिएर आएको छु उसलाई। टु डन भयो। के गर्नु, उसले सपिङ गरेर मैले गरेको छैन। मैले नि एउटा दुइटा सर्ट्स लिन छ समरको लागि। Let's go, I will pay for that. कति हो नि दाइ?
दाइ, इसका एक्सेल होगा।
आज दिन सपिङ गर्दै जाने हो। My God, उसको सपिङ सकेको छैन। मैले त यहाँ एउटा नेपालको क्यापबाट लियो।
सेम सेम दाइ। सेम हो, सेम हो।
सेम हो, same same same. I got this नेपालको क्याप।
इसका भी वो
लेदर चाहिँ अलिक कच्ची रहेछ क्या हो क्या नेपालको क्याप।
वाला किधर है जो मैंने दिया?
म नेपाली। I got black कलरको डिफ्रेन्ट, तर यो चाहिँ मैले ग्रे कलरको लिन लगाएको छु। तिमीले कुन लिन लगाएको रे यो? तर यो यसमा लेदर ऊ रहेछ क्या। म लिन्छु यो भनिरहेको छ। अब
बाहिर राख्नुभयो तपाईँले? नहीं नहीं, हाँ इधर इधर।
बाहिर छ।
We are going to Kathmandu, Kathmandu सहर, पोखरा टु काठमाडौँ जाँदैछौँ हामी।
और तो कुछ नहीं लेना। ए।
अनि फ्लाइट यति डिले थियो होइन, यति टायर्ड फिल भएको थियो। My God, vlog केही पनि स्टार्ट गरेको थिएन। अनि हामी काठमाडौँ जाँदैछौँ फर अ स्पेसल रिजन, एउटा स्पेसल कुराको लागि। I'm so excited. अब आउने भ्लग्सहरूमा हजुरलाई थाहा हुन्छ obviously. Excited after waiting for कति 3 घन्टा जति हाम्रो फाइनली प्लेन आयो काठमाडौँबाट। अनि हामी चाहिँ उड्दैछौँ, रसु र म सँगै बस्यौँ, अनि पछाडि चाहिँ ध्रुव बसेको थियो। अनि फ्लाइट आजको यो फ्लाइट यति टर्बुलेन्स भएको थियो, अलिअलि डर लाग्थ्यो। रसुलाई यति डर लाग्छ कि हातभरि चिमाटिन्छ रसुले, ओ my God. अनि हामी ल्यान्ड पनि भयो काठमाडौँ सहरमा। के को लागि आएको हो गेस गर्दै गर्नु होला कमेन्ट सेक्सनमा। I'm so excited. So he stayed पोखरामा 3 दिनसम्म, तर I did not daily vlog with him because everything is not only about vlogs, त्यो चाहिँ मलाई लाग्छ होइन। He came Nepal for me, only for me, मेरो बर्थडे स्पेसलको लागि। We are doing something and हजुरलाई चाहिँ थाहा हुन्छ छिटै नेक्स्ट नेक्स्ट भ्लग्सहरूमा होइन। अनि I'm so happy that he came into my life, I came into his life पनि हो। यो चाहिँ दुइटैमा लागु हुन्छ होइन। अनि धेरैजनाले चाहिँ साथ सपोर्ट देखाइदिनु भयो हाम्रो प्रिभियस भिडियोहरूमा, thank you so much. धेरैजनाले हेट कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। मेरो डेली लाइफमा के के हुन्छ त्यो सबै मैले भ्लगको मार्फत हजुरहरूलाई देखाउँछु। अब डेली लाइफमा मेरो स्टुडियो हुन्छ, डेन्टल हुन्छ, हजुरलाई थाहा छ थाहा छैन, I do own a studio, Matina cloth studio. अनि हजुरहरू चाहिँ नयाँ सब्सक्राइबर्स हुनुहुन्छ भने हजुरलाई थाहा छैन होला, मेरो चाहिँ स्टुडियो छ पोखरा बेस्ड, तर डेलिभरी अल ओभर नेपाल हुन्छ। मतिना क्लोथ स्टुडियो क्लोदिङ र नेल्सको छ। अनि I do own a studio by myself. आफ्नो मेहनतको कमाइ, आफ्नो युट्युबको स्ट्रगल्स, पाइ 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 जोडेर एउटा बिजनेस खडा गरेको। पहिला चाहिँ अनलाइन स्टोर थियो नि त मैचा कलेक्सन, अनि पछि चाहिँ त्यसलाई नै एउटा फिजिकल स्टोरै बनाऊँ होइन भनेर चाहिँ मतिना स्टुडियो खोलेको मैले, जुनमा चाहिँ कपडा र नेल्स एक्सटेन्सनहरू पनि हुन्छ। अनि हजुरलाई थाहा छैन भने, प्लस हजुर मेरो नयाँ सब्सक्राइबर्सहरू हुनुहुन्छ भने भनिदिइहालेको। सो कमेन्टहरूमा आउँछ कि oh my god everything is about money, money matters and all भनेर। If money matters then हजुर पनि कमाउनु, अनि हजुर पनि कमाएर आफ्नो लाइफ जिउनुहोस् होइन, आफ्नो फ्यामिलीलाई खुसी गर्नुहोस्, आफूलाई मन लागेको कुराहरू गर्नुहोस्। मैले त मेहनत गरेर कमाएको पैसा। कमेन्ट्सहरू हेर्दाखेरि ओ my God, मैले के पाप गरेँ हो, माया भनेको त पाप हो र माया भनेको त एकदम राम्रो शब्द हो जस्तो लाग्थ्यो मलाई। तर यो त्यो हजुरको ओ my God hate कमेन्ट्सहरूको comment देखेर त हो, मेरो यो कमेन्ट्सहरू मेरो फ्यामिलीले पनि पढ्नुहुन्छ होइन, टिकटकभरि यो युट्युबभरि सबैले पढ्नुहुन्छ। अनि मैले युट्युबमा हजुरहरूसँग यो मेरो लभ रिभिल गर्नुभन्दा अगाडि पनि मैले घरमा अजाजीलाई नि भनिसकेको, सगुन थाहा छ, मेरो दिदीबहिनी सबैलाई थाहा छ, मेरो अजाजीलाई थाहा छ मेन त होइन, र अजाजीलाई थाहा छ, हजुरलाई थाहा हुनुभन्दा अगाडि नै अजाजीलाई पहिल्यै थाहा भएको हो, भनिसकेको छु। उसको फ्यामिली पनि खुसी छ, मेरो फ्यामिली पनि खुसी छ। हजुर कमेन्टमा त ओहो म त के के नै त्यो के माया गर्न नहुने नै मान्छेसँग गरे जसरी कमेन्ट गर्नुभयो त बिचरा ऊ पनि त मान्छे हो, म पनि मान्छे हो, हाम्रो त एकअर्काको मन मिलेर माया गरेको नि त। म चाहिँ कस्तो मान्छेमा पर्छु भन्दाखेरि चाहिँ मलाई मनी म्याटर गर्दैन, म यो धनी छ यसलाई माया गर्नुपर्छ भनेर भन्दिनँ कहिले पनि। जे पनि गर्छु आफ्नो मनले गर्छु। आफूले माया गरेको मान्छेलाई सबै कुरा पुऱ्याउँ जस्तो हुन्छ। ऊ पोखरा या फिर ऊ नेपाल आउँदाखेरि त यताउति त मैले हेर्छु नि त, ऊ बस्ने खाने हामी यताउति जाने त्यो त मैले हेर्न सक्छु नि त। त्यो सबै मैले अब मैले यसमा पैसा दिएको यसमा पैसा दिएको मैले त्यो देखाउँदिनँ नि त भिडियोमा, त्यो पनि देखाउनु हजुरहरूलाई, अब त्यो पनि देखाउँ क्या। बोयफ्रेन्ड भन्ने कुरा, बुढा भन्ने कुरा सबैको हुन्छ होइन, कसैको नभएको मेरो भएको पनि होइन, सबैको नेपाली नै हुन्छ भन्ने पनि छैन, सबैको आफ्नो कास्ट हुन्छ भन्ने पनि छैन, डिफ्रेन्ट कन्ट्री डिफ्रेन्ट कल्चर सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त अब केटीले चाहिँ डिफ्रेन्ट कास्टको बनाउँदाखेरि चाहिँ केटीमाथि औँला उठाउने हो, केटालाई पनि गाह्रो छ एकदमै लाइफमा होइन, केटीलाई पनि गाह्रो छ, दुवैलाई गाह्रो छ, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। तर मैले त हजुरलाई मेरो युट्युब फ्यामिली भनेर सेयर गरेको नि त होइन। फरक यति हो कि मैले चाहिँ युट्युबमा देखाउँछु केटीहरू माथि पुगेको चाहिँ यो हाम्रो सोसाइटीले देख्न चाहँदैन होइन। अब केटीले केही एकदमै ठुलो काम गर्यो भने या फिर बिजनेस खोल्यो भने या फिर अब गाडी नै किन्यो भने या फिर विदेश घुम्न गए पनि उनीहरूलाई के कमेन्ट आउँछ भन्दाखेरि ए उसको बोयफ्रेन्ड, ए यसको बुढा धनी रहेछ, ए योसँग यो यति पैसा त्यही भएर गएको भनेर आउँछ क्या। केटीको खुट्टा तान्ने मान्छे हेर्नु यति लाइक चिनेको पनि हुँदैन, तर पनि उनीहरूले कुरा गरेर हुन्छ कि ए हामी केटीहरू चाहिँ के आफ्नो पैसामा रमाउन सक्दैन, आफ्नो पैसाले यो गर्न सक्दैन। मलाई यदि अब केही गर्न मन छ, मलाई केही किन्न मन लाग्छ, मैले सबै किन्न सक्छु होइन। मेरो डेन्टलको पनि यति धेरै यति धेरै खर्च भयो, किनभने डेन्टल मेरो एउटा मात्रै दाँत होइन, मेरो 11 टिथ आरसिटी यहाँको दाँत निकालेको, अब यहाँ पनि निकाल्न विस्डम टिथ, त्यो सबै मैले आफ्नो मेहनत गरेको थिएँ। मैले युट्युबमा भिडियो बनाएको थिएँ, मेरो स्टुडियो मैले एउटा बनाएको थिएँ, त्यही भएर त त्यहाँबाट गर्न सकेको छु। भन्नेले त भन्दै गर्नुहुन्छ, अब नबुझ्नेलाई चाहिँ बुझाएर पनि काम छैन, बुझाएर पनि फाइदा छैन होइन। Everything is okay, that's why मैले यति निर्णय लिएको कि मैले युट्युबमा यसरी भिडियो हाल्न निर्णय लिएको। अनि thank you so much for loving our के भन्छ लभिङ our जोडी। I am forever blessed to have you all in my life अनि YouTube is my family.
This is my OOTD for today, full dress. Okay, so he is filming my vlog. यो चाहिँ मैले यस्तो अलि अफिसियल लुक्स टाइप्सको फर्स्ट टाइम गरेको। आज हामी पोखरा टु काठमाडौँ आएको यस्तो स्टोरी छ, म अहिले पछि भन्छु होइन, टक्क लाएर बस्दाखेरि। अहिले चाहिँ हामी यसो हेयर कट अनि उसको अलिकति बियर्ड कटको लागि चाहिँ जान लागेको छौँ। अनि मैले चाहिँ पोखरामा केही हेयर कट अनि धेरै सपिङहरू गर्ने केही पनि पाएन। कोट पनि छ यस्तो ठ्याक्क सेट भएको होइन, यो चाहिँ रसको कोट हो, मलाई पनि फिट हुन्छ। अब म बाहिर त अब यतिकै मलाई अलिकति कस्तो मतलब कन्फिडेन्स आउँदैन, किनभने मैले यतिकोसम्म त अहिले लाएको हो कि होइन, नत्र चाहिँ म हाफ स्लिभ लाउँदिनँ नि त, because त्यो आर्म्स नि ठुलो अनि त्यो under arms black dark shade छ भनेर चाहिँ मलाई अलिक साई फिल हुन्छ। तर I am loving myself this days, त्यही भएर म चाहिँ अहिले लगाउन सकिरहेको छु। लाज लाग्यो, बेबीले त फर्स्ट टाइम मेरो भ्लग बनाइदिएको हो क्या है, त्यही भएर लाज लाग्यो। अब रसु र ज्वाइँ साहब चाहिँ बाहिर छ होइन, मेरो लागि सामानहरू यताउति हेरिदियो पनि भनेको थिएँ, अनि त्यही भएर गएको छ। सो हामी चाहिँ अब यहाँबाट वाकिङ डिस्टेन्समा छ, त्यहाँ दरबार मार्गमा हो केमा रहेछ। अब सलुन जान्छौँ।
कस्तो देखेछ? राम्रो देखेछ? राम्रो छ। This is my full outfit. कस्तो देखेछ? Please comment down below. कति धेरैले भन्नुभएको थियो कि लक्ष्मी दिदी you are glowing and all भनेर। म चाहिँ ग्लोइङ प्लस ग्रोइङ गर्दैछु and I am loving myself more. त्यही भएर पनि म अलिक फेसमा ग्लो ग्लो देखेको छ। अब घरै बसेर त त्यो घरकै लुगा, स्टुडियो जाँदा पनि घरकै लुगाहरू हुन्थ्यो नि त। अहिले त अब यसो बेबी आउँदा त मैले नयाँ नयाँ किनेको लुगा लाउँछ नि, त्यही भएर मलाई ग्लो देखिन्छ कि पटक पटक बोलेँ म। Okay, I got my nails done from Matina Glow Studio. अलिक लाइटमा यसरी राम्रो देख्छ। वाउ, फ्रेन्चिज त फेभरेट हो। यो रिङ पनि लिएको मैले। यहाँ चाहिँ उसले लोकेसन हेर्दैछ। यहाँ चाहिँ अलिअलि हावाहुरी पनि लाउँदैछ। यहाँबाट चाहिँ वाकिङ डिस्टेन्समा रहेछ। I don't know, 14-15 मिनट्समा लाग्छ र 5 मिनट्स देखाएको छ, तर अब गुगल म्यापको 5 मिनट्स भनेको it's 15 minutes होइन।
5 मिनट
अनि मैले हेलो फ्यामिली भन्ने कि भनेन, हेलो फ्यामिली। बिहानैबाट चाहिँ मैले खासै त्यो इन्ट्रो गरेर भ्लग केही पनि बनाएन, जस्ट अलिअलि क्लिपहरू चाहिँ खिचेको थिएँ होइन। त्यहाँ एयरपोर्ट गएको, हाम्रो चाहिँ अर्ली मर्निङको फ्लाइट गरेको थिएँ मैले 10 बजे, किनभने हाम्रो त यहाँ अलवेज यस्तै हुन्छ नि त। अब 10 बजेको फ्लाइट पनि कहिलेकाहीँ 1-2 बजे। अब म त अनि कस्तो सिचुएसनमा नि परेछु भन्दाखेरि I waited for 5-6 आवर्ससम्म पनि, अनि त्यसपछि पनि फ्लाइट क्यान्सल त्यस्तोमा नि परेको छु क्या। अनि त्यही भएर अर्ली मर्निङको फ्लाइट गऱ्यो भने चाहिँ ठ्याक्क पुगिन्छ भनेर 10 बजेको गरेको थिएँ, तर that flight got delayed. अनि त्यो फ्लाइट चाहिँ कति 11:30मा भएको थियो। पछि फेरि अनि 11:30 पछि नि त्यो बोर्डिङ गरायो, अनि त्यसपछि बोर्डिङ गराएर पनि त्यसपछि बसमा राखिदियो आधी घन्टा। ओ my God. अनि बिहानबाट खासै केही पनि खाएको थिएन नि त, अनि त्यही भएर we had त्यही एयरपोर्टमै खाएको हामीले खानेकुराहरू। एयरपोर्ट चाहिँ भने नि अब मिनिङ त सेम हो होइन, अब सबैको आफ्नो आफ्नो प्रनाउन्सिएसनमा फरक पर्छ। क्यों लाफ गरे हो?
कुछ नहीं देखो आगे।
अनि आगे क्या देखो तुम टेक केयर करो मेरा, अगर मैं इधर से गिर गई तो।
नो प्रॉब्लम।
के भन्दै थियो मैले त यसले बिर्साइदियो है मलाई। अनि त्यही खायौँ हामीले, उनीहरूले चाहिँ बर्गर खायो, अनि मैले के खाएको थिएँ, पेस्ट्रिज खाएँ मैले। अनि त्यहाँ वेट गर्दा गर्दा पनि बसमा राखेँ आधी घन्टा। ओ my God, यति गर्मीमा। त्यसपछि हामी 12 बजे उडेर यहाँ त्यस्तै कति 12:30 बजीतिर ल्यान्ड भएको हो। हिँड्दैछौँ अब यो बाटोमा on the streets of Kathmandu. अनि अघि मैले के कुरा गर्दै थिएँ भन्दाखेरि अब कहिलेकाहीँ त एकदमै इमर्जेन्सी परेको बेलामा काठमाडौँ जानुपर्ने हुन्छ नि त, त्यही भएर त मान्छेहरूले 9 बजे 8 बजे 10 बजे फ्लाइट गरेको हुन्छ। तर अब यो ट्राफिक एन्ड अल सधैँ त्यही रिजन हुन्छ नि त, यो ट्राफिकले गर्दा अब वेदर एकदमै घाम लाउँदाखेरि पनि यस्तो डिले हुन्छ। अब I don't know यो प्रब्लम चाहिँ कहिले सल्भ हुन्छ, छिटै सल्भ होस् होइन, सो that अब हाम्रो नेपाल पोखरा टु काठमाडौँको फ्लाइट पनि अन टाइम होस् न, अन टाइम भएको हेर्न पाउन हामी पनि होइन। अब कहिले हो त्यस्तो थाहा छैन। हामी चाहिँ यहाँ दरबार मार्ग आएको छौँ। म त कहिले पनि यसरी आएको थिएन पनि दरबार मार्ग। मतलब यता अस्ति लास्ट टाइम काठमाडौँ आउँदाखेरि उसलाई लिन सरप्राइज गर्न आउँदाखेरि चाहिँ त्यहाँ त्रिसरामा गएको थियौँ क्या हो, ध्रुव म अनि ज्वाइँ साहब। यसरी यो टाइममा यसरी चाहिँ वाकिङमा आएको थिएन। लोकेसन हेर्दैछ, लोकेसन वेयर?
इधर इधर होगा
ओके, बेबीको त्यहाँ हुँदैछ beard cut. This cute mirror, look at this, कस्तो राम्रो देखेको, वाउ। अनि यो नोटबुक पनि लिएर आएको छु, राइट your own story. यहाँ क्युट स्टोरमा आएको।
ये तो चलो तुम तुम्हारा जाओ, मैं मेरा जाता हूँ, देखता हूँ क्या। डीवी
कोरियन फुड खान आएको हामी चाहिँ अहिले यसरी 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 गर्छु। अहिले चाहिँ हामी कोरियन फुड खान आएको छौँ हाम्रो फेभरेट हाङकुक साराङमा। अनि रसु र ज्वाइँ साहब चाहिँ स्कुटरमा आयो नि त, अनि ओ my God हिँड्दै आएको
हिँड्यो हामी यही नजिक 5 मिनट।
एकछिन हो,
तिमीहरू हराएको, तिमीहरू त Lakshmi, तिमीहरूको त पागलै जस्तो सिधा स्ट्रेट आएको ठ्याक्क।
ध्रुव र म आधी घन्टासम्म हराएको गुगल म्याप हेरेर। ओ my गड।
त्यहाँबाट सट्टै यता।
अन्त स्यान क्या रसु क्या बोल रहे
नहीं अंडरस्टैंड किया
साँच्ची भनेको?
अब तो मैं नहीं करूँगी।
ध्रुवले के भनेको थाहा? के भनेको भन्दाखेरि मुझे पता है रास्ता, मैं ले चली जस्ट 7 मिनट से।
वो तो मैं तो ले चली हो कि सारंग तो ले हांगकांग सारंग और एक इधर भी है।
अर्को हङकुक सारङ भयो क्या। अनि
मैं तो नहीं बोला इसमें ले आऊंगा, मैं बोला हांगकांग सारंग में ले आऊंगा, ले तो गया मैं। हाँ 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 रास्ते में देख कर ले ली।
यो चाहिँ हो ट्युना किम्बाब, अनि यो चाहिँ हो बिबिम्बाप, यो चाहिँ हो सम्यक्सोल।
हम बोलेंगे कि हमें पता नहीं था।
हाँ उधर तार को करूंगा मैं।
हाम्रो ड्रिङ्क्स पनि आउँदैछ अब।
क्या करूँ, मर जाऊँ।
यता यो चाहिँ यहाँ यो खतरा ड्रिङ्क्स अर्डर गर्दैछ ध्रुवले।
खतरा ड्रिंक, खतरा ड्रिंक,
ड्रिङ्क्स यो चाहिँ सोजु हो, ककटेलमा हो यो चाहिँ। ट्राई गर अनि कस्तो छ भन है। अनि एज अलवेज रसको फेभरेट कोक, अनि मेरो पनि ट्राई गर्छु है।
खतरा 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 Tasty खतरा।
You will like this. Little little sour taste है। ल ट्राई गरौँ।
यो छिटो भ्याउनुपर्छ साथीहरू, अनि
छिटो भएर अनि अझै फुडहरू आउँछ नि त। मेरो फेभरेट हो किम्बा पनि आइसक्यो, म त खाइदिन्छु है किम्बा।
ठीक है,
ठिक लगा, लिटल लिटल ठिक।
लिटल लिटल। और वो वाला बेस्ट था वो
किम्बाब खाए ल।
क्या
चपस्टिक युज गर्न आता है आपको?
पता है
ये डिप करना था, सोया सस डिप करना है। वन फिर चिकन उसको चोइसमा बेस्ट।
बेस्ट है।
तुम्हारा चोइस त बेस्ट है, तुम्हारा चोइस मैं हूँ इसलिए।
हाँ वही बोलो,
त्यही भएर चाहिँ हामीले कहिले पनि यो तिम्रो चोइस यो भएन यो भएन भनेर कहिले पनि भन्न सक्दैन, किनभने हामी एकअर्काको चोइस हो नि त। त्यही भएर चाहिँ हामीले सधैँ भन्छ कि your choice best best होइन। नेपाली उसले बुझ्छ, तर मैले अलिक बिस्तारै भन्यो भने चाहिँ उसले बुझ्छ।
बिस्तारे बोलना चाहिए।
बोल्नुपर्छ। What I was saying कि हम एक दूसरे को बोल नहीं सकते कि तुम्हारे ये चॉइस गलत है, तुम भी नहीं बोलते मैं भी नहीं बोलती, क्योंकि वो चॉइस में तो हम दोनों ही पढ़ते हैं ना। अंडरस्ट्यान्ड? Okay yes. यहाँ किम्बाब छ है, खाऊ। यो मलाई यो राइस ए खान्छु हातले यसरी।
लोना रसो सब
हाल्न।
मुझे तो नहीं खाना।
बहुत अच्छा है।
तुम यस्तै ऱ्याप करके खाओगे?
मीठा छ।
लेटुस दे दो।
हाँ
चिकन मलाई मन पर्दैन।
गाइज यो चाहिँ हामीले दुइटा अर्डर गरेको थियौँ होइन, अघि नैको चाहिँ यहाँ खाएर पनि गइसक्यो। यो चाहिँ चिजवाला गरेको because I love cheese. Look at this. दुइटा ऱ्याप गरेको, यति भोक लाग्थ्यो, यति भोक लाग्यो, my God. रस त अगायो क्या आज त्यो।
मैं बस
वेटिङ फर this होला रस त।
पूरा ब्लशिंग ब्लशिंग।
Artificial glass.
यसरी ऱ्याप गरेर खानुपर्छ।
मीठा छ, मिठो।
मिठो।
My one is also मिठो, चिकन मिठो।
चिकन मिठो।
साह्रै मिठो। चलो चलो फास्ट
फास्ट नहीं चबा सकते।
पता है।
ब्रेकफास्ट
थाहा छैन देखाउँछ भनेर।
बल्ल तल्ल उठाएको। My God, म यति छिटो उठेँ, यति छिटो उठेँ होइन, तर यिनीहरूलाई उठाउँदा उठाउँदा मलाई अनि भ्लग एडिट गर्न,
6 बजे उठेर कसले उठाउँछ हो? अझ पनि आनन्दले 9 बजे उठे नि हुन्थ्यो, केही हुन्थेन।
म त भ्लग एडिट गर्न उठेको नि त। यो this is my masala tea, जुनमा चाहिँ सुगर हाल्नु छ। अनि यो अब ब्रेकफास्ट उठ्नु, खानाको लागि उठ्नु भनेको मेन चाहिँ ससेजको लागि हो, because
9 बजे उठ्यो पनि केही पनि हुन्थेन। 6 बजे उठाउँछ नि यार, 6 बजे कसले उठाएको?
मैले उठाएको होइन,
6:38मा
म त टोइलेट जानु लाग्यो। बिहान बिहान म उठेर नुहाइधुवाइ गरिसकेँ त्यो तातो पानीले। गाइस हामी चाहिँ 139 139 ठ्याक्क।
यो कति रेटमा परेको रे? 139 ठ्याक्कै।
हामी चाहिँ हालत हेर्नु, म टोइलेटको चप्पलमा, रसु नाइट ड्रेसमा, ऊ चाहिँ ढाकामा। ओ my God. यहाँ हाम्रो होटलको तलतिर चाहिँ कफी सप रहेछ।
हम लोग रिच है, रिच लोग और ड्रेसिंग के बारे में परवाह नहीं करते। रिच लोग तो ऐसे ही चलते हैं। Can you please talk in English?
Rasu in night dress, wow. हामी चाहिँ यहाँ कफी खान आएको थिएँ, यता मनी एक्सचेन्जतिर जाँदै थिएँ म नि, यहाँ चाहिँ कफी होटलमा के बसिराख्नु नि भनेर चाहिँ कफी खान आएको।
सो या
तो यहाँ को घुमाने लेके लाए हम हिमालयन जावा
हिमालयन जावा लेकर आए हम तुमको घुमाने लेकर आए।
मैं इतना बार इस कॉफी का शॉप का नाम पढ़ा तो मैं बोर हो गया। अभी तो मुझे बोला अभी तो खाना पड़ेगा।
उसले भनेको कि जता जता हिमालयन जावा जिधर भी है क्या भन्यो। अनि मैले भने कि सबै धेरै जस्तो ठाउँहरूमा ठाउँ ठाउँमा, इभन पोखरामा त दुई तिनवटा ठाउँमा नि त, यहाँ काठमाडौँमा झन् धेरै ठाउँमा छ। मैले केही मेकअप नगर्दा नि I look nice because म बिहान बिहान उठेर आज फ्रेस भएर आउनु आएको, त्यही भएर।
जिउनै नआयो
सबै नगएको नि जिउ सिउ म कति छ बर्दी उठेको होइन नि बिहान नै। ओके गाइज, अब
मन नहुने घर गएर मन
फ्रेस हुने होला नि। त्यसपछि त्यही हो, नेल कतिचोटि नेल्स आउँछ तर यस कस्तो राम्रो देखो न मुझे के साह्रो होइन।
तुम तो मेरी राम्रो छो हो, एभ्री टाइम you are राम्रो छो, यस्तो राम्रो छो,
एपिक एपिक।
यस्तो राम्रो छो।
प्लस अब अर्को कुरा चाहिँ अहिले पछि अहिले शान्त ठाउँमा गएर भन्छु, किनभने यहाँ चाहिँ नोइज छ अनि प्लस म्युजिक छ, त्यही भएर एउटा स्पेसल कुरा चाहिँ अहिले पछि हजुरसँग सेयर गर्नु छ, मलाई भन्नु छ।
मुझे थोड़ा सा गोरा फिल्टर डाल देना, ठीक है?
तुम तो ऐसे ही अच्छे हो, मैं तो फेस नहीं देखती, तुम्हारा दिल देखा इसलिए चूज किया।
इसका मैं क्या 2 रुपया और 4 रुपया दूँ।
ओवर एक्टिंग का 2 रुपया कटे।
एक्टिङ का 2 रुपा कट कट। ओके गाइस, अहिले त्यहाँ होटल पुगेपछि चाहिँ I will tell you कुराहरू।
हाँ ये मैच कर रहा है मुझे सीरियसली।
मैंने चूज किया ना तुम्हारे लिए, तुम तो डिफरेंट डिफरेंट ब्ल्याक कलर
अगर दाढ़ी नहीं होता तो काला नेपाली लगता मुझे। नेपाल में क्या काला लोग नहीं होते?
तुम्हारा जो यस्तो डिफरेंट था पर ये मैंने चूज किया ना तुम्हारे लिए।
नेपाल में काला लोग नहीं होते?
होते हैं नेपाल में भी काला लोग होता है।
बहुत काले लोग होते हैं।
नेपालमा पनि त कति लाइक ब्ल्याक स्किन टोन भएको बोइजहरू त हुन्छ। नो रेसिजम बोलते हैं, लाइक कलर डजन्ट म्याटर।
Don't be racist.
हाम्रो त नेपालमा मतलब यता नेपाली हाम्रो साथीहरू पनि कोही गोरा कालो कति धेरै छ, तर कहिले पनि हामी त ए यो त कालो त्यस्तो केही पनि भनेनौँ त उनीहरूको मान्छे हो।
मैं सबको एक फन फैक्ट बताता हूँ। तो अगर आप लोग समझ रहे हैं, आप सबसे बड़ा रेसिस्ट हो, उससे बड़ा रेसिस्ट मैं हूँ। मैं तो मेरा फ्रेंड सबको लेके मजाक उड़ाता हूँ, काला हो, मोटा हो, चिकना हो, सबको लेके मजाक उड़ाता हूँ मैं। सबसे बड़ा रेसिस्ट मैं हूँ।
अब त्यो
Don't worry about it.
पर डिपेंड करता है ना किस तरीका से बोला, उसमें डिपेंड करता है।
Yes.
Yes, please don't hurt him. He is beautiful heart.
Otherwise will make you go to hell.
Yes.
Thank you for watching. Don't forget to like, comment, share and subscribe. Let's make to 350K real soon and 400K real soon. Thank you so much for showing love मेरो यो कपल्स भ्लगहरूमा, because लाइफमा यही भइरहेको छ नि त, अनि जे हुन्छ त्यही देखाउँछु मैले। अब म घरमा स्टुडियो हुँदाखेरि पनि स्टुडियोको या फिर डेन्टल हुँदाखेरि डेन्टलको त्यही त भ्लग बनाउँछु। म चाहिँ डेली भ्लगर हो, अनि डेली लाइफमा के के हुन्छ त्यो सबै के के गर्छु, के गर्छु, के गर्दिनँ सबै भिडियो बनाउँछु नि त होइन। अनि यो पनि अब ऊ अहिले यहाँ नेपाल आएको छ, अनि त्यही भ्लग बनाएको मैले, हेरेर साथ सपोर्ट माया गर्नु होला। अब ऊ यहाँ नेपाल भएसम्म त उसँगै कपाल भ्लग्स प्लस हामी एक्साइटिङ के गर्दैछौँ अब त्यो पनि अब छिटै अब फ्यु डेजको भ्लगमा हजुरलाई थाहा हुन्छ। अनि मेरो डेली लाइफ, मेरो लाइफ हजुरसँग सेयर गर्नु पाउँदा म एकदमै धेरै खुसी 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 छु। Thank you for watching. Don't forget to like, comment, share and subscribe. छोटो मिठो कमेन्ट दिन नबिर्सिनु होला। प्लस के हो त त्यस्तो अलि एक्साइटिङ खबर भनेर चाहिँ comment down. Bye guys, love you all, bye.